हेलो साथीहरू, welcome to my mini vlog। आज चाहिँ हाम्रो ओडामा कार्यक्रम थियो। त्यो कार्यक्रममा चाहिँ हामी उपस्थित हुन गएका थियौँ है। न्यायिक सचेतना सम्बन्धी कार्यक्रम थियो। त्यहाँ चाहिँ नगरपालिकाले राख्नुभएको थियो होइन, तालडाँडा समाज भवनमा। अनि जानुपर्ने चाहिँ 11 बजे थियो उपस्थित समय चाहिँ, हामी चाहिँ पुग्यौँ 11:30 बजे। पहिला पहिला चाहिँ के हुन्थ्यो भने जस्तै 10 बजे बोलाउँथ्यो भने 10 बजेबाट स्टार्ट हुने थिएन कि कार्यक्रम, 11 बजे 11:30 बजे मान्छेहरू नआएर, अतिथिहरू नआएर कार्यक्रम ढिलो सञ्चालन हुन्थ्यो। तर आज चाहिँ हामी जाँदाखेरि चाहिँ कार्यक्रमहरू लगभग स्टार्ट भइसकेको थियो। अनि यहाँ चाहिँ हाम्रो वडा अध्यक्ष बोल्दै हुनुहुन्थ्यो। औपचारिक कार्यक्रम सुरु भइसकेर उहाँ चाहिँ बोल्दै हुनुहुँदो रहेछ हाम्रो वडा अध्यक्ष होइन। त्यसपछिबाट हामी पनि बस्यौँ। अनि सुरुमा त अब मैले चाहिँ सोचेँ यो के सम्बन्धी हो होइन, न्यायिक त न्यायिक आदि कार्यक्रमका आदिमा पुगेको के हो के हो बुझ्नै गाह्रो के। त्यसपछिबाट चाहिँ पछि यो चाहिँ 82-83 को कार्यक्रम रहेछ कि, यो चाहिँ यसो ट्रेनिङ जस्तो होइन। अनि त्यसपछिबाट हामीलाई चाहिँ सुरुमा चाहिँ पत्रकार ढुङ्गाना सरले चाहिँ हामीलाई इन्टरनेटको क्राइमबारे बुझाउनु भयो, कसरी ठगिन्छ होइन, त्यसबारे हामीलाई चाहिँ राम्रोसँग जानकारी दिनुभयो। डिजिटल सेक्युरिटीको बारेमा हामीलाई त्यसको बारेमा होइन कसरी थाहा पाउने भनेर भयो। त्यसपछिबाट मनोसामाजिक परामर्शको म्याडमले चाहिँ हामीलाई मनोसामाजिक समस्याबारे रोगहरू, मानसिक रोग पनि एउटा हामीले थाइराइड, सुगर, प्रेसर जस्तै रोग हाम्रो मानसिक रोग हो, यसबारे हामीले खासै खुलेर कुरा गर्दैनौँ, तर यो पनि हामीले भन्न एकदमै जरुरत छ भनेर यसबारे होइन बुझाउनु भयो। अनि डिप्रेसनहरू के कस्ता हुन्छ, एङ्जाइटीको बारेमा पनि राम्रोसँग परामर्श दिनुभयो उहाँले। त्यसपछि नगरपालिकामा न्यायिक पालिकामा उजुरी कसरी दिने, विवादबारे त्यसमा चाहिँ उहाँ क्याप्टेन सरले चाहिँ एकदम सम्झाइदिनु भयो। हामीले कति कुराहरू बुझेका हुँदैनौँ, हामीलाई यो पनि थाहा थिएन कि हामीलाई समस्या पर्दाखेरि, कानुनी समस्या पर्दाखेरि कहाँ जाने भन्ने कुरा हामीलाई थाहा थिएन कि। हामीले चाहिँ सोचेका थियौँ हामीलाई चाहिँ प्रहरी कार्यालय नै डाइरेक्ट जाने होला भनेर होइन, प्रहरी कार्यालयतिर पनि जाने र तर सुरुमा चाहिँ हामी नगरपालिकामै रहेको चाहिँ एउटा न्यायपालिका भन्ने हुँदो रहेछ होइन, त्यहाँ जान सकिँदो रहेछ। हामीले गएर विवाद के हो कस्तो हो होइन त्यसबारे हामीले राम्रोसँग चाहिँ हामीले भन्न सक्यो भने उहाँले नै लगभग हामीलाई त्यहीँबाट चाहिँ हामीले चाहिँ न्याय मिल्न सक्ने रहेछ होइन। अनि त्यसमा समाधान पनि त्यहीँबाट हुने रहेछ। यदि नसकेको खण्डमा मात्रै एकदम जति सक्दैछ उहाँले नै मिलाउने कोसिस गर्नुहुँदो रहेछ। तर धेरै नमिलेको खण्डमा चाहिँ हामीलाई त्यहाँबाट कहाँ पठाउनु पर्ने हो त्यहाँ पठाउनु हुँदो रहेछ। उहाँले चाहिँ विवाद छ भने चाहिँ हामीले त्यहीँ नै मिलाउने गर्नुहुँदो रहेछ। विवाद समस्याबारे हामीले त्यहाँ चाहिँ एकदम निर्धक्क भन्न सक्नु पर्यो। त्यसपछिबाट हामीले त्यहीँबाट समाधान पनि पाउने रहेछौँ। यसमा चाहिँ अन्तिममा चाहिँ वकिल सरले यति भन्नुभयो, हामीलाई खुसी लाग्यो, हामीले बुझेको थिएनौँ कति कुराहरू उहाँले बुझाइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा चाहिँ समापन कार्यक्रम भयो। Bye bye.